3 दिन अगाडि आउँदा सानो तुरतुरे थियो भने दोस्रोमा अलिक बढेर आज तेस्रोमा चाहिँ फुल। ल हेर्नु, तल त लत त भलै गयो त। आमामा, ल ल ल ल।
रेटी जस्तोले। अनि
खराक खराक बनाएर हाल्नु।
यो
अघि हामीले बनाएको पानी जहाँ हो त्यो पानी चाहिँ कहाँ झर्दैछ त भनेर हामी हेर्न जान्छौँ। हामी जानेछौँ अब धन्यवाद ट्याङ्की। धन्यवाद ट्याङ्की।
यता आउनु नि।
हाम्रो सुसन सरहरू त्यहाँ आइसक्नु भएको रहेछ। आउँदा अँध्यारो हुन लागिसकेको छ, जाउँ त हामी त्यता। र यहाँ हाम्रो पानीको स्रोत, पानीको मुहान बढिसकेको छ मानवजीहरू। अघि तपाईँहरूले देख्नु भएको छ हाम्रो के अरे भालु खोला र वासआउट खोलेको है। वासआउटभित्र कत्रो ठुलो हिले माछा चाहिँ त्यहाँ थुनिएछ क्या, हेर्नु त। यो हिले माछाको पुछार मात्रै हो होइन, तर यत्रो यो ठुलो हिले माछा ठाउँको ठाउँ मरेको रहेछ यार।
5 चोक्ताको रहेछ, लगभग 5 पिसको रहेछ।
ओहो नि बिचरा है। हाम्रो पम्पहरू चल्न सक्दैनन् विदाउट इलेक्ट्रिसिटी। साँच्चै नै यो एउटा चैतको महिनामा यत्रो खोला बगिरहेको छ, यसको यो ए काइन्ड अफ मिराकल जस्तै। हाम्रो चाहिँ आज खोलामा राम्रो पानी झरेको अवस्था छ। यो पानी जतिन्जेल झर्छ, जति झर्छ हामी पानी भइन्जेल चाहिँ उठाउनेछौँ। आज चैत्र महिनाको 31 गते भइरहँदाखेरि नयाँ वर्ष भोलिबाट सुरु हुनेछ र हाम्रो पानीको काहीँ काहीँ अभाव हुन सुरु भइसकेको थियो। अलिकति तनाव पनि भइरहेको बेला प्राकृतिक स्रोतको रूपमा चाहिँ विगत 3 दिनदेखि ओसिलो र केही पानी परिरहेको हुनाले हाम्रो 3 दिनदेखिको हाम्रो फलोअपमा सानो पानीदेखि अलिक ठुलो अलिक ठुलो हुँदै आज चाहिँ खोलामा पनि बगेको छ महानुभावज्यूहरू। हाम्रो विशेष गरी यो धरानका केही पूर्व साइडहरूमा पानीको केही चाहिँ जरुरी थियो, त्यो ठाउँमा हामी पुर्याउनेछौँ। मेरो मान्यता के हो भन्दाखेरि प्राकृतिक स्रोतको रूपमा चाहिँ खोलामा कमिला नै कुद्यो भने त रोएर पछारिएर कराएर हुनेवाला केही पनि छैन, तर प्राकृतिक रूपमा पानी छ भने कमसेकम हामीलाई चाहिने जति बटुलेर हाल्न सक्ने र के अरे इन्टेकमा हाल्न सक्ने र ट्याङ्कीमा हाल्न सक्ने ल्याकत चाहिँ राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसका खातिर नै विशेष गरी यो ठाउँलाई फोकस गरेर आज यो मेरो लगायत टिमको चाहिँ हाम्रो तेस्रो दिन हो, हामी आइरहेका छौँ। आज पानी निकै राम्रो खसिरहेको छ, मलाई खुसी लागेको छ र हामीलाई खुसी लाग्नु पनि पर्दछ। यहाँ तपाईँलाई देखाउँ अहिले हाम्रो फाइनल काम गरिसके पछाडिको। यहाँ यति बेला चाहिँ हाम्रो इन्टेकमा हेर्नु, हाम्रो दाइहरूले सबैतिरबाट जम्मा गरेर त्यसमा त्यत्रो ठुलो झरिरहेको छ पानी होइन। यो चाहिँ यति बेला हाम्रो भालु खोला र चौकी खोलाको इन्टेकमा रहेको छ र यतिका ठुलो पानी परिरहेको छ। विगत 3 दिनदेखि हामीले फलोअप गरिरहेका छौँ। विगत 3 दिन अगाडि आउँदा सानो तुरतुरे थियो भने दोस्रोमा अलिक बढेर आज तेस्रोमा चाहिँ फुल फिल्डमा पानी आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी दाईहरूले गर्नुभएको छ र पक्कै पनि यो पानी जति दिन रहन्छ त्यतिन्जेल चाहिँ हामी लानेछौँ। र यहाँ वास आउट पनि गरिसक्नु भएको छ उहाँहरूले पनि। ल आज चाहिँ हामीले पाइपहरूको जुगाड गर्ने हदै कोसिस गरेका थियौँ र चाहिँ आज पानी तपाईँले देख्नुहोस् त, हाम्रो पाइप आएको भन्दा पनि धेरै तल, मुहानभन्दा तलसम्म पनि यत्रो पानी रहेको छ। I am really quite happy today. र चाहिँ यतिको पानीले तल हाम्रो आम उपभोक्ताहरूलाई पक्कै राम्रो गर्नेछ। हाम्रो मुहान निकै माथि छ, तर यहाँ तलसम्म खोलामा पानी तपाईँले यत्रो देख्न सक्नुहुन्छ आज। साँच्चै नै यो एउटा चैतको महिनामा यत्रो खोला बगिरहेको छ, यसको यो ए काइन्ड अफ मिराकल जस्तै लाग्छ मलाई, किनकि हामी we need water, we don't have sufficient water. त्यसको लागि हामी कति दुःख गरिरहेका छौँ र अब अभाव भएकै ठाउँतिर यो पानी सञ्चालन हुनेछ। तपाईँलाई मैले भनिहालेँ यो हाम्रो मुहानभन्दा धेरै तल हो इन्टेक, हाम्रो यता पछाडि पछाडि देख्न सक्नुहुन्छ, तर त्यहाँभन्दा धेरै माथिदेखि यो पानी आएको छ। जे होस् आज चाहिँ राम्रै पानी सोलायो। म तपाईँलाई माथिसम्म देखाउने छु है त। हाम्रो पाइप यो हिउँदको लागि चाहिँ हामीले यहाँ हालेका हुन्छौँ खोलामा, तर बर्खा लाग्नुभन्दा अगाडि हामी यसलाई निकालिसकेका हुन्छौँ। यो खोलाले बगाउँछ, तर हिउँदमा चाहिँ हाम्रो तल तल पानी नझर्ने भएको हुनाले चाहिँ पानी तल तल झर्दा चाहिँ सिपेज हुने र जति हिउँद लाँदैछ उति पानीको चाहिँ मुहान चाहिँ माथि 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 हुँदै उता जाने भएको कारणले गर्दाखेरि हामी यो यसलाई चाहिँ निकाल्ने गर्छौँ र हिउँदा मात्रै विस्तार गर्ने पाइप हो हाम्रो। तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। ओ लगातार मेरो टिमको फलोअप छ यहाँनिर, किनकि मुख्य हाम्रो 15 नम्बर तिरलाई खास गरी हाम्रो यही मुहानको पानी हो। विशेष गरी हाम्रो पम्पहरूको पानी, जमिन मुनिको पानी चाहिँ अलिकति ड्राई सिजन हुँदै गएपछि आवश्यकताभन्दा ज्यादा चल्नुपर्ने र पुरानो संरचना भएको हुनाले चाहिँ ओभर हिटिङका कारण, पुरानो मेसिनका कारण ड्यामेज हुने प्रचलन रहेको छ। कतिपय ठाउँमा चाहिँ भनेको टेक्निकल फल्टहरू आइदिन्छ, त्यसले गर्दाखेरि पनि के अरे प्रब्लम आउने गरेको छ भने अर्को कुरा अब भने तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, हाम्रो लोड सेडिङ सुरु हुन्छ भन्ने कुरा हामीले सुनेकै छौँ र भइ पनि रहेको छ। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो पम्पहरू चल्न सक्दैनन् विदाउट इलेक्ट्रिसिटी। र त्यसको कारणले गर्दाखेरि पनि चाहिँ हाम्रो इलेक्ट्रिसिटी ब्रेकडाउनको कारणले गर्दा हाम्रो भने जस्तो पानी चाहिँ सप्लाई हुन पाउँदैन, लिफ्ट हुन पाउँदैन। त्यसको कारणले गर्दा पनि खानेपानीमा समस्याहरू देखिन्छन्। तिनै कुराहरूलाई एउटा खानेपानी व्यवस्था बोर्डको कमजोरीको रूपमा पनि लिने गरिन्छ। तर त्यस्ता खालका समस्याहरूलाई हामीले कमजोरीको लागि मात्र होइन, यसको बारेमा के कस्ता चाहिँ इम्प्रुभमेन्टहरू गर्न सकिन्छ भन्ने बारेमा हामी सबैले सोचेर अघि बढ्यो भने साँच्चै नै एउटा नागरिकको दायित्व पनि बोध हुनेछ र नागरिक एउटा भूमिका पनि निभाउन पर्दछ भन्ने जस्तो पनि लाग्छ। यदि म गलत छुइनँ भने, तर सोच आफ्नो आफ्नो हुन्छ होइन। जे होस् म तपाईँलाई माथिसम्म देखाउने छु है त।
अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो। अन्तको त हामीले यत्रो पानी बनाइयो है। त्यो पनि पाइपको अलिकति जोडाएको कारणले गर्दा हो।
ल पानी हामीले गजबले बाँड्दैछौँ। जे होस् खोला बगिरहेको छ। त्यसलाई पनि यतै फर्काइदिउँ न, अलिकति भए पनि फ्लो गर्छ नि। ए तर सानो रहेछ।
सकिन्छ क्या, खलाको ठुलो पनि सकिन्छ। अझ माथिको त यत्रो छ त यो त।
होइन यो अब यस भोलिसम्म त आउला नि यो बग्ला होइन।
भोलिसम्म पनि यो आँट्दैन।
पर्सिबाट अलिक घट्ला मौसम ड्राई भयो भने, होइन भने त्यसपछि मात्रै हाम्रो यो 2 इन्चको सप्लाईले काम गर्ने रहेछ।
अब यो 2-4 दिनको लागि चाहिँ आनन्दै हो। भालु
अन्ततगत हाम्रो पानी मजाले हामीले पठाएका छौँ। ओभरफ्लो पनि अझै छ, तपाईँले देख्न सक्नुहुन्छ। यतिकै ठुलो यति राम्रो पानी आइरहेको छ। वाल्ला कल्ला गरेर यसरी पानी एकदमै तीव्र गतिले तानिरहेको अवस्था छ। यसलाई अब डेली नै आएर हेर्नुपर्ने अवस्था छ। र अझै हाम्रो एक्सेस पाइप एक्सेस पानी पनि यत्रो छ यहाँ हेर्नुहोस् होइन, एक्सेस पानी पनि छ। अहिले भाइ यो चाहिँ भालु खोला हो र यो भालु खोलामा पनि हाम्रो पानी बढेको छ। र चाहिँ यो हिजो हामीले बनाएका थियौँ, यहाँ पनि हाम्रो स्रोत बढेको छ यसरी। र ओभरफ्लो गरेर गएको हाम्रो धेरै थोरै पानी फेरि हामीले यहाँ तल ल्याएर चाहिँ हामीले यहाँनिर टोटली यो यसरी गरेका छौँ। यसले निकै ठुलो महत्त्व राख्दछ पानीले। अब हाम्रो इन्टेकमा हेरौँ त, इन्टेकमा कति आएको छ। यताको वातावरण अहिले यो अवस्थामा छ। अघिभन्दा बढ्यो। वाउ, हेर्नुहोस् त पानी पुरै हल्लाउने गरी आइरहेछ यो बिल। वाउ, पुरा है बर्खामै जस्तो आयो। वासआउट खोलेको है, वासआउटभित्र कत्रो ठुलो हिले माछा चाहिँ त्यहाँ थुनिएछ क्या, हेर्नु त। यो हिले माछाको पुछार मात्रै हो होइन, तर यत्रो यो ठुलो हिले माछा ठाउँको ठाउँ मरेको रहेछ यार।
5 चोक्ताको रहेछ, लगभग 5 पिसको रहेछ।
ओहो नि बिचरा है, निकै ठुलो थियो रहेछ।
निकै ठुलो थियो, 5 पिस।
ल यो चाहिँ हाम्रो झन्डा पार्क भनेर चिनिन्छ मानवजीहरू। यो विजयपुर डाँडा मुनि पर्दछ, विजयपुर एरिया नै पर्दछ। र यो ठाउँ पनि निकै सुन्दर छ यहाँ आएर भ्यू हेर्नको लागि। यहाँबाट यसो हेरिपठाउँदाखेरि पारीको दृश्यहरू तपाईँले यो खालको देख्न सक्नुहुनेछ। र चाहिँ हाम्रो विगत 3 दिनदेखि हल्का फुल्का पानीहरू परिरहेको छ, जसको कारणले गर्दाखेरि यो तपाईँले हाम्रो विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर 15 देख्न सक्नुहुन्छ।
तेरो नआउनु
निकै नै सुन्दर छ, राम्रो छ। र त्योभन्दा तल तलको भाग हेर्नु छ भने हाम्रो चारकोसे झाडी जङ्गल, जुन चारकोसे झाडी जङ्गल भनेको इन्डियासम्म नै यो गएको छ भनिन्छ होइन।
7 तारे हो त्यसले चाहिँ।
मतलब वन चाहिँ यसरी वनमा वनै कन्ट्याक्ट भएर गएको छ भन्ने छ।
के बनिने
हुन त म आफै हिँडेको छैन के अरे, तर त्यो छ। र चाहिँ यो खालको राम्रो देखिरहेको छ।
3 तारे 5 तारे 7 तारे भन्ने
तिनकुनेमा तल तपाईँहरूको आँखाले देख्दैन, रेडियो नेपालको स्टेसन टावर एन्टिना देख्न सक्नुहुन्छ।
त्यो परिकारमा बनाएर।
र यो तरिकाको अवस्था छ भने अहिले हामीले जुन ठाउँमा छ भनेको हाम्रो मुहानहरू तपाईँहरूलाई थुप्रै दृश्यहरू देखाएँ मैले, हाम्रो मेहनत र हाम्रो चाहना, हाम्रो भावनाहरू देखाएँ। त्यो भनेको खोला तल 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 त्यो फुस्रो देखिरहनु भएको छ यो ठाउँतिर, त्यही खोला हो।
यहाँबाट यसरी चाहिँ यो दृश्य छ है मानवज्यूहरू, र दिन ओसिलो ओसिलो खालको रमाइलो खालको रहेको छ।
अब कस्तो अलिक
र
यो कोणहरूले
ऊ त्यो माथि देवी थानमा नि गएको थियौँ।
तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई
पहिरो लडेको
ऊ त्यो माथि ढुक्क छैन हौ माथि
यो पनि बताउँ कि आज भने
ए अँ
हरियो, त्यहाँ ठुल्ठुलो होटल छ, 3 करोड
चैत्र महिनाको 31 गते हो, मतलब मसान्तको दिन हो, मतलब अब भरे रातिको 12 बजेबाट
3 4 करोड 3 करोड 4 करोडको होटल।
त्यो पहिरो लडेको माथि
2082 साल वैशाख 1 गते सुरु हुन्छ,
त्यता बाटो तिनवटा छ बाटो,
त्यस्तो जाने बाटो चाहिँ
मतलब नयाँ वर्ष सुरु हुनेछ।
गाडी बाटो।
तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई यही डाँडाको यही भ्यूबाट म दीर्घायु र सफलताको उत्तरोत्तर प्रगतिको कामना म व्यक्त गर्न चाहन्छु।
माया गर्ने जोडीलाई
तपाईँ सम्पूर्ण मेरो भ्युवरहरूलाई, सम्पूर्ण आफन्तजनहरूलाई, सम्पूर्ण दाता श्रमदाता शुभचिन्तकहरूलाई र चाहिँ
हरियो कर्किसकेको छ।
विगतमा भन्दा अझै हाम्रो हरेक कुराको परिवर्तनहरू आओस्, नयाँ नयाँ कामहरू होस् र समाज परिवर्तन होस्, देश परिवर्तन होस्, मतलब यस मानेमा कि विकास र समृद्धिको मानेमा, अन्य बारेमा परिवर्तन होइन भन्न चाहन्छु।
वैशाख भदौसम्म हुने
र अब चाहिँ भने हामी यहाँबाट अघि हामीले बनाएको पानी जहाँ हो त्यो पानी चाहिँ कहाँ झर्दैछ त भनेर हामी हेर्न जान्छौँ। हामी जानेछौँ अब धन्यवाद ट्याङ्की। धन्यवाद ट्याङ्की भनेको श्रमदानद्वारा नै निर्माण गरेको ट्याङ्की हुन्। थुप्रै ट्याङ्कहरू बनाइएको छ, तर त्यसमध्येको एउटा अघि भर्खरै हामीले बनाएर आएको पानी त्यहाँ कस्तो अवस्थामा झर्दैछ, हाम्रो ट्याङ्कको अवस्था के छ भन्ने बारेमा पनि तपाईँ संसारभरि रहनुभएका दाता, श्रमदाता, शुभचिन्तक सबैलाई कस्तो भयो के भयो भन्ने पनि उत्सुकता लागेको हुनसक्ला।
गएको छैन। त्यो सबै त्यसको सबै
म त्यो उत्सुकता पनि तपाईँहरूको मेटाउने कोसिस गर्नेछु। यही ठाउँबाट हामी ओह्रालो झर्दै गरेको अवस्था छ। अब यहाँबाट हामी ओह्रालो ओह्रालो जानु, यहाँ निकै ओह्रालो र धारिलो जग्गा रहेको छ मानव हजुर। Let's go to धन्यवाद ट्याङ्की। साँच्चै एउटा कुरा चाहिँ यो जुन मैले दृश्यहरू देखाएको छु यही भूभागले खाने हो हाम्रो त्यो धन्यवाद ट्याङ्कीको पानी, अथवा अघि हामीले जहाँको चाहिँ पानी लगायौँ त्यो लगाएको पानी चाहिँ नर्मली यही एरियाको, यो एरियाको पब्लिकहरूले चाहिँ त्यो पानी सदुपयोग गर्ने हो है। र यो ठाउँमा यतातिर मेरो पनि के अरे आफन्तहरू, काका बाउहरू पनि यतैतिर हुनुहुन्छ। थुप्रै थुप्रै मेरो नरनाता पनि यो ठाउँतिर पनि हुनुहुन्छ। हुन त धरानमा हाम्रा नरनाता थुप्रै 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 हुनुहुन्छ। जे होस् एउटा पानी जस्तो चिजलाई आफ्नो योगदान दिएर खुवाउने कोसिस गरेकोमा मेरो पनि सानो एउटा योगदान भएकोमा आभारी छु, खुसी पनि छु। Let's go to धन्यवाद ट्याङ्की। अब चाहिँ बेला चाहिँ म यो ग्राउन्डमा आइपुगेको छु मानवहरू। यो ग्राउन्ड चाहिँ यो चाहिँ प्याराग्लाइडिङ ल्यान्डिङको लागि बनाइएको हो र तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ यो निकै फाटुलो छ। र हाम्रो धन्यवाद ट्याङ्की चाहिँ यहाँभित्र रहेको छ होइन। यो माथिको तपाईँले देख्नुभयो त्यो जङ्गलहरू, त्यो जङ्गलको माथि माथिबाट हामी आएका हौँ। त्यो माथि जङ्गल भनेको चाहिँ हाम्रो पञ्चकन्या जङ्गल हो, जहाँ तपाईँहरूलाई अस्तिको भिडियो मैले भातभुङ्गे दरबारको अलिकति कुरा पनि लिएको थिएँ। त्यो हो हाम्रो ट्याङ्की यहाँभित्र छ। Let's go है त हजुर। यति बेला भने म ट्याङ्कीमा आइसकेको छु, हामी आइसकेका छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहिले हामीले यो ट्याङ्की बनाउँदाखेरि यो सिसोहरू यहाँ केही पनि थिएन। त्यस पछाडि यो उम्रिन थालेको, किनभने त्यहाँ तटबन्धन भए पछाडि। र चाहिँ अहिले यहाँ जङ्गलै जस्तो भएर छ, अनि भित्र केरा पनि उम्रेर त्यत्रो भएको रहेछ होइन। हामी आइसक्यौँ र यो रहेको छ धन्यवाद ट्याङ्की, तपाईँले देख्न सक्नुहुन्छ। 1 मिनट, 1 मिनट, खै खै कहाँबाट पस्ने? ए 1 मिनट, 1 कत्रो झर्दैछ त। ल let's see हाम्रो धन्यवाद ट्याङ्कीमा हामीले भर्खरै बनाएर छोडेको पानी हो हाम्रो।
गडेउला ए भित्र हेर्नु न, हेर न
हो आम्बो भित्तामा
त्यो परेको रहेछ।
ठुलो ठुलो आयो पानी नि त मानवज्यूहरू। यो चाहिँ
ल्याउँदै
हाम्रो यो अहिले माथि हामीले जो चाहिँ हामीले बनाएर आयौँ त्यो बनाएर आएको पानी हो। तपाईँले यत्रो देखिरहनु भएको छ, माथिबाट आएको पानी हो। यत्रो पानी हाम्रो अहिले फ्लो भइरहेको छ। र यो पानी जो छ यो चाहिँ हाम्रो त्यहाँ खोल्नु त हेर्नु कस्तो छ, के छ कन्डिसन। यहाँदेखि त तल हाम्रो वासआउटहरू यहाँ तल हो, छङ्गा छुट्छ होइन यो। वा
महिना रहेछ नि त, ल्याते नै रहेछ है। त्यो सफा गरेकै रहेछ। यो म आज सफा गर्दै गर्छु कि यति पानी छ भने नि यसरी हाम्रो फिल्टरबाट आएको छ यो फिल्टर
ठिक छ। पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, फिल्टर भएर आएको पानी हो यो चाहिँ हाम्रो।
फिल्टर भएर।
5वटा ट्याङ्कीमा फिल्टर हुन्छ।
र यो चाहिँ तपाईँहरूलाई अलिकति बताउँ है मैले बुझेको कुरा। हाम्रो डाइरेक्ट पानी यहाँनिर आउँछ, यहाँबाट आइसकेपछि हाम्रो विभिन्न प्वालहरूबाट यसमा आउँछ। यसमा आएपछि यो चाहिँ हाम्रो फिल्टर चाहिँ एउटा एफआरएस सिस्टम भन्छ, एउटा फकुलेटर सिस्टम भन्छ। एफआरएस सिस्टममा चाहिँ यहाँभित्र चाहिँ फिल्टर गरिने हाम्रो ढुङ्गा गिटी बालहरूको लेयर लेयर तरिका राखेको हुन्छ। त्यहाँबाट आउँछ र अर्को लेयरमा जान्छ, त्यहाँबाट चाहिँ अर्को लेयरमा आउँछ, अर्को लेयरमा आएपछि फाइनल चाहिँ अर्कोमा यहाँ आइपुगेर यहाँबाट फाइनल भएर यो ट्याङ्कीमा झर्छ। अनि यो ट्याङ्कीमा झरिसके पछाडि चाहिँ हाम्रो के त अनि सप्लाईमा जाने गर्दछ। यति नर्मली कुराहरू बुझौँ। फकुलेटर सिस्टम भनेको चाहिँ जुन बाहिर यसरी पानीलाई जिगज्याग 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 गर्दै चाहिँ बग्ने ठाउँ बनाइन्छ स्लो मोसनमा, त्यहाँनिर चाहिँ भनेको त्यो के अरे हाम्रो फोहोरहरू चाहिँ साइडमा बस्ने गरी बनाइन्छ। र त्यहाँ पनि यस्तै हाम्रो भनौँ न त्यो स्यान्डपिटहरू राखिएको हुन्छ। त्यो स्यान्डपिटका आधारमा अथवा चाहिँ टोटली नेचुरली ढुङ्गा गिटीको आधारमा चाहिँ छानिने गर्दछ। र हाम्रो खोलाहरू पनि धमिलो भएका खोलाहरू बग्दै जाने क्रम भएपछि ढुङ्गाहरूमा ठोकिँदै सबै कुरामा ठोकिँदै मिनरलहरू मिसिँदै मिसिँदै जाने पानीको शुद्धिकरण आउने हो अक्सिजनहरूको घुलमिलका कारणले गर्दा। र यो छ, र यो चाहिँ हाम्रो रह्यो धन्यवाद ट्याङ्की। र धन्यवाद ट्याङ्कीको बारेमा मैले तपाईँलाई त्यो देखाएँ। र पहिले हामीले यो ट्याङ्की बनाउनुभन्दा अगाडि चाहिँ यहाँनिर खोलाले यता यतासम्म पेलेको थियो। त्यहाँ चाहिँ तटबन्धनहरू भर्खर हुँदै गरेको अवस्था थियो र यो सिसोको रुखहरू केही पनि थिएन त्यति बेला। र अहिले चाहिँ तपाईँहरूले सिसोको बोटहरू पनि निकै अग्ला अग्ला अनि हरिया भएको तपाईँले देख्न सक्नुहुन्छ। र त्यसको बिचमा चाहिँ भनेको हाम्रो यो चाहिँ ट्याङ्की यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो ट्याङ्की बनाउनका लागि, निर्माण गर्नका लागि पनि सबै दाताहरूबाट आएको दाता मध्येमा पनि सबैभन्दा मुख्य कुरा हाम्रो भूतपूर्व ब्रिटिस आर्मीहरूको, हाम्रै काका मामाहरूको योगदान रहेको छ। हाम्रै दाजुभाइको, हाम्रै नेपालीको चाहिँ योगदान हो र श्रमदाताहरूका साथमा चाहिँ यो गरिएको हो।
हाम्रो दाताहरूको नाम
यहाँनिर तपाईँहरूले शिलाहरू देख्न सक्नुहुन्छ। यो सबै पढेर त के अरे सकिँदैन। यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके भनिएको छ। त्यसमा चाहिँ क्रमबद्ध रूपमा सबैको नामहरू रहेको छ। उहाँहरूले कति कति गर्नुभएको छ भन्ने बारेमा अहिले म तपाईँलाई एकछिन अलिकति झलक पनि देखाउला।
देश देश ठाउँ ठाउँबाट
यहाँको परिदृश्य यस्तो खालको छ र तपाईँले यहाँको दृश्यलाई एकछिन महसुस गर्न सक्नुहुनेछ। आहा, कठै है, कति सुन्दर देखिएको छ। यताबाट हेर्नुहोस् त, सुन्दर देखिएको छैन? छ नि है, पक्कै कमेन्ट गर्नुहोस् है। यो ठाउँ मैले खाली आँखाले हेर्दा यति सुन्दर देखिएको छ। यो हाम्रो के अरे ट्याङ्कीको केही साइड, त्यहाँदेखि हाम्रो यो तल्लो ग्राउन्डमा रहेको सिसोका साना साना रुखहरूको हरियाली, त्यहाँदेखि टक्कै उता जाने हो भने गाउँहरू छ अनि हाम्रो यो खोला छ, तर त्यो देखिएको छैन। सिधै हाम्रो पञ्चकन्याको त्यो साल र सखुवाहरू हरियो सेतो देखिरहनु भएको छ। झपक्कै फुलेको डाँडाको सिनहरू तपाईँले देखिराख्नु भएको छ र यहाँको यो अवस्था छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चाइनिज सागहरू पनि मजाले फलेको छ, लोकल टमेटो, त्यसै गरी चाहिँ तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो के भन्छ प्याज, त्यस पछाडि फर्सी,
फर्सी, टमाटर, साग,
अनि यो एभोकाडो पनि देखिरहेको छु र काँक्रो पनि यति राम्रो छ।
काँक्रो,
यो चाहिँ हाम्रो यहाँ हेरालु दाई हुनुहुन्छ, जो मुहानमा अघि हुनुहुन्थ्यो हामीसँग, उहाँ दाइले रोप्नु भएको, उहाँ दाइले गर्नुभएको यो चाहिँ हो मेहनत यहाँ उहाँको निकै देखिन्छ। जे होस् यहाँको राम्रो सिमीहरू पनि रहेछ, सिमीहरू पनि यत्रो भइसकेछ।
त्यो त सिमी पनि छ।
किनकि म पनि यो साइडमा अब काम नपरिकन आइँदैन। अब चाहिँ पानीको एउटा मुहानहरूलाई व्यवस्थित पार्नको लागि गरेर अनि आज ट्याङ्क पनि के छ भनेर चाहिँ मेरो अनि हाम्रो एउटा भिजिट हो, नर्मल भिजिट। पानी चित्त बुझ्दै आयो त दाइ अहिले?
हाम्रो पाइप चाहिँ त्यत्रो ठिकै छ। अहिले भनेको यो बर्खाको सिजन जस्तै पानी आइरहेछ आजको दिन चाहिँ। मलाई के भयो भने यस्तो आनन्द आयो। हामी खोलामा गएर पानी यो हाम्रो 180को पाइपमा भरि पानी मात्रै कि हालेर यहाँ ल्याउँदा चाहिँ धेरै खुसी लाग्यो। यो आज बिहानको थोरै पानी गाराङ गुरुङले गर्दा
180 mm को एउटामा भरि छ अनि अर्कोहरूमा पनि छ नि।
गाराङ होइन, त्यो जम्मा गरेर 180को यो हाम्रो चाहिँ 140को परदेखि आएको, हाम्रो भनौँ सेउटीदेखि 140को भर त आएको छ भने हाम्रो भालु खोलादेखि एउटा 90को पाइपमा ल्याइएको छ भने एउटा सानो चाल्नीको ठुलोमा पनि थोरै बटुलेर जम्मा गरेर त्यहाँनिर 2-2.5 इन्ची पानी बनाइयो।
ए थोरै आएको छ।
अनि त्यो भएर हाम्रो यो सन्तोषजनकै हाम्रो पानी आइरहेछ आज।
रेगुलर हामी 3 दिनदेखि पानी
यो पानी हाम्रो 24 घन्टामा चाहिँ हाम्रो यो पानी आज रातभरि 24 घन्टा गयो भने हाम्रो धरान 15लाई छेलो खेलो आज चाहिँ पुग्छ जस्तो मैले चाहिँ लाग्यो।
बिल्कुल। ल लागौँ।
होइन, आज आयो भने सबै पुग्छ यो। नि अब
खै त त्यही त यो खै यो फेरि यहाँ माल पनि थोरै यो खस्रो खस्रो भयो भने त झरेर फुट्ने कि त्यो अलिकति फेरि
त्यो खस्रो पारेर क्या रेटीले रेकेर रेटेर रेटी जस्तोले। अनि
खराक खराक बनाएर हाल्नु,
यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ। अनि यहाँ यो सिमेन्ट मात्रै लगाएको रहेछ त्यो।
अथवा यहाँ त त्यो हामीले हुन्छ नि अब त त्यो के अरे ऊहरू टाल्ने गम हुन्छ नि, तपाईँले भन्नुभयो नि अस्ति के अरे त्यो पेट्रोलमा हालेर त्यो त्यसले छ्याप्पा हालेर ट्याप्पै राख्नु चाहिन्छ होला तर यो मेन्टेन गर्नुपर्ने देखियो अलिकति झरेर फुट्यो भने एउटा मेमोरी हो।
त्यसले त्यसले नै हुन्छ।
Harka Sampang support committee UK
एउटा बराबर 5 रुपियाँको यो
contributors name list to support for Dharan ward number 15 water tank project coordinator Mrs Shashi Thapa Subba, उहाँ चाहिँ हाम्रो चर्चित नायिका मिरुना मगरको मम्मी हुनुहुन्छ र vice coordinator mister Dev SC Limbu, secretary mister Rajendra Kumar Limbu भने mister Surendra Nembang, A rep working भनेको मिस्टर देवी बहादुर तुम्बाहाम्फे र ए रेप के
Mrs देवी बहादुर कल्चर्स्ट
Colchester mister Dambar SC Limbu Hukpa Chongbang भनेको अरे हो हो।
Limbu थोप्पामा
र त्यसै गरी चाहिँ भनेको किरण चामलिङ हुनुहुन्छ र यहाँनिर चाहिँ अब यो सबै नेम लिस्टमा हुनुहुन्छ लक्ष्मी बहादुर एन्ड चन्द्रकुमारी लिम्बू, सन जयेन्द्र लिम्बू।
सिरियल नम्बर
यो चाहिँ एकजनाको रहेछ होइन, फ्यामिली गरेर सबै गरेर चाहिँ यहाँनिर चाहिँ टोटल फन्ड चाहिँ हाम्रो total funded by HSSC UK भनेको Harka Sampang support committee UK बाट चाहिँ कति आएको रहेछ पैसा, कति भन्नु त
39,634 रुपियाँ 50 पैसा। 31,39,634 रुपियाँ।
31,39,634 रुपियाँ 49 पैसा।
31,39,634 रुपियाँ 49 पैसा यतिको चाहिँ देखियो होइन।
सहयोग,
र यसरी चाहिँ रहेछ अनि बनिएको होइन।
यो सहयोगबाट यो बनिएको
अब यहाँ माथि पनि एउटा सानो छ, यसमा के लेखेको छ भने धन्यवाद भालुखोला खानेपानी ट्याङ्की निर्माण समिति धरान,
त्यति बनेन, पुगेन होला।
होइन, त्यतिले बनेको।
ए धन्यवाद Bhalukhola water reservoir tank construction project team
बनेन।
यो 12 वर्षको त श्रमदान भएको पैसा सामान किन्ने श्रमदानबाट बनेको हो क्या।
2023 यसरी चाहिँ लेखेको रहेछ।
श्रमदान कम्ती यहाँ।
ल अनि यसको क्यापेसिटी रहेको छ तपाईँको 1,23,000 लिटर है। तपाईँहरूलाई त्यो पनि जानकारी दिउँ। हाम्रो यतापट्टि चाहिँ यो वडा नम्बर 4 को वडा कार्यालय यो परतिर पर्दछ र यता हाम्रो वडा नम्बर 4 पर्दछ। मानवज्यूहरू र यति बेला यहाँको यो हाम्रो सेउती खोला भइहाल्यो, भालु खोला र सेउती खोला मिसेर यो ठाउँ तपाईँले देखिरहनु भएको छ। यो चाहिँ झिँगु सब दाह स्थल खत्रीधारा भनिन्छ। यो खत्रीधाराको स्थल हो। यहाँनिर धाराहरू कहिले नसुकिने पानीको मुहानहरू छन् यता यो साइडमा र यहाँनिर चाहिँ यो दाह संस्कार गरिने ठाउँ हो र यसलाई नर्मली हामी खत्रीधारा भनेर चिन्ने गर्दछौँ। अब तल गएर हामी एउटा वासआउटमा चेक गर्नेछौँ है त। यहाँ चाहिँ हामी वासआउट खोल्नेछौँ है त। यहाँनिर हेरौँ। वाह वाह वाह,
हावा अब चाहिँ तान्छ ट्याङ्कीबाट।
यो चाहिँ हामी अब माथि ट्याङ्कीमा पानी हामीले सञ्चालन गरिसके पछाडि हाम्रो पानी यहाँनिर चाहिँ एयरहरू लिएको हुनसक्छ। यो वासआउट हामीले खोलेपछि माथिबाट तान्छ। यति बेला चाहिँ हामी यो पहिले चाहिँ हामी यो काठी पुल भनेर चिन्थ्यौँ, तर 4 नम्बरको वडाध्यक्ष को उदय पछाडि यो पुल चाहिँ पक्की बनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यही पुलको साइडमा रहेको छ हामी।
यसरी चाहिँ पानी हाम्रो आइरहेको छ। यो भनेको धन्यवाद ट्याङ्कीबाट आएको पानी हो। अहिले भर्खरै तपाईँहरूलाई हामीले त्यो धन्यवाद ट्याङ्कीको अवस्थाहरू देखाएर हामी फर्किएका हौँ। ढुङ्गा हो कि के खटेर गर्छ त्यो मार्नु भएको हाम्रो पानीको फ्लो कत्रो छ भन्ने कुरा यहाँबाट हेरेर थाहा हुन्छ है। वाउ, यत्रो ठुलो पाइपमा यत्रो धेरै पानी हुन्छ। यो कति एमएमको पाइप हो दाजु हाम्रो? कति एमएमको?
यो
180 है, 180को हो। 180 एमएमको पाइपबाट फुल आएको अवस्था।
भदौको हो त हौ, भदौमा आधा आधा र पर हामीले भर्दैछ क्या हौ। मैले माथि पो रिसिहाल्छ,
भलै गयो नि हौ आमामा, त्यहाँ हेर्नु त भलै गयो पानी। क्यानमा सुपारी चपाएर
पानी बढ्दैछ त्यो
भल गयो। ल हेर्नु तल त ल त भलै गयो त हौ। आमामा, ल ल ल ल भलै गयो यार।
हलबारी।
ल अब चाहिँ हामीले कसिसकेका छौँ यहाँनिर। अब यो कसिसके पछाडि चाहिँ हाम्रो पानी उता जान्छ ल। हामीले यहाँ फोहोरहरू वासआउट गऱ्यौँ, यो बन्द भइसकेको छ। तलतिर तपाईँको भेल थुप्रै गएको छ होइन। अब चाहिँ भनेको हामीले बन्द गऱ्यौँ है। 5 बज्ने लागेको छ। साथीहरू एकछिन यहाँ हेर्नुहुन्छ, यहाँ पानीको अहिले हामीले वासआउट गरेका छौँ। यहाँनिर के कति हुन्छ, यो हल्का लिकेज भएको जस्तो देखियो अघि। अहिले कति त्यहाँ लिकेज हुन्छ यसलाई नत्र फर्दर केही गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ उहाँहरू हेरेर फर्किनुहुन्छ। म भने लागेँ एकछिन। अब 5 बजिसकेको अवस्था भने आज पनि निकै नै फ्रुटफुल काम, निकै नै राम्रो काम नै गरियो जहाँसम्म लाग्छ कि भएको स्रोतहरूलाई हामीले राख्न सफल भएका छौँ। अब भने म एकछिन माथितिर लाग्नेछु। हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई यति बेला तपाईँले थाहा पाइसक्नुभयो होला यहाँनिर हाइलाइट्सहरू देखेर। यति बेला चाहिँ म एसएनएस पार्कमा रहेको छु। म पनि आज धेरै लामो समयपछि आएको, कामको व्यस्तताको कारणले गर्दा एकछिन आउन पनि भइरहेको अवस्था छैन। हामीहरूले नै यो ठाउँ बनाएका हौँ, दुःख गरेका हौँ। यी दुःख गरेका ठाउँहरूलाई हेर्न मन लाग्दो रहेछ, केही बिग्रेको खण्डमा चाहिँ केही गरौँ भन्ने मन लाग्दो रहेछ। आज भनेको चैत्र महिनाको 31 गते मसान्तको दिन परेको छ। अब भोलिबाट नयाँ वर्ष सुरु हुनेछ। तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। पुराना वर्षले जे जति ज्ञान दिए, जे जति दुःख दिए र जे जति हाम्रो भोगाइहरू बने, ती भोगाइहरूले हाम्रो कर्महरू गर्दै अगाडि बढ्नु पर्दछ, सकारात्मक सोच राख्नुपर्छ भनेर तपाईँहरू समक्ष सम्पूर्णलाई शुभकामना म व्यक्त गर्न चाहन्छु। र यति बेला यो देखिराख्नु भएको छ, म एसएनएस पार्कमा उभिरहँदाखेरि यो पारिपट्टिको चाहिँ भनेको एसडिएस रक गार्डन हो र तपाईँले देखिराख्नु भएको छ यो मितेरी पुल रहेको छ। यसको मुनि तपाईँले आज पानी बगिरहेको देखिराख्नु भएको छ, किनकि के अरे हाम्रो विगत 2-3 दिनदेखि परेको चाहिँ पानीले गर्दा, वर्षाको कारणले गर्दाखेरि साँच्चै नै मनसुन आए जस्तो भएको कारणले गर्दाखेरि खोलाका मुहानहरू बढेका छन् र अब पानी सप्लाईमा केही दिन फेरि सुक्खा नलागेसम्म केही राम्रो हुनेछ, राहत हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। र साथै यहाँ माथिको ठाउँहरू के छ, के भएको छ भन्ने बारेमा तपाईँहरूलाई अलिअलि म देखाउने छु र म आज माथिसम्म जानेछु। आज पनि तपाईँले देख्नुभयो सेउती खोला र भालु खोलामा गएर गरेको कामहरूको तपाईँहरूले भिडियोहरू हेर्नुभयो होला। कामहरू कहाँ के कसै भयो भन्ने बारेमा तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको हुनेछु र अलिअलि देखाउनेछु। र यी ठाउँहरूमा पनि के भयो त भन्ने म मेरै तर्फबाट तपाईँहरूलाई केही देखाउने कोसिस गर्नेछु। तलबाट मैले तपाईँहरूलाई चाहिँ मित्री पुल देखाएको थिएँ र यो मित्री पुल यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। थुप्रै आगन्तुकहरूले यहाँ चाहिँ फोटोहरू खिच्ने कामहरू भइरहेको छ। साँच्चै नै यो खोलामा आजदेखि पानी पनि बगिरहेको छ भने मित्री पुलको रौनक बढेको छ। थुप्रैजना मानवहरू आइराख्नु भएको छ। भोलि न्यु इयर हो, ह्याप्पी न्यु इयर भनेर मैले तपाईँलाई भनिसकेँ र पक्कै पनि भोलि ह्याप्पी न्यु इयर भएको कारणले गर्दा पनि थुप्रै मानवज्यूहरू भोलिको छुट्टीको लागि आउनुभएको छ। पारी तपाईँले देखिराख्नु भएको छ यो चाहिँ चिल्ड्रेन प्लेग्राउन्ड रहेको छ होइन। चिल्ड्रेन प्लेग्राउन्डमा पनि थुप्रै बच्चाहरू खेलिरहेको छ र त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ कि हामीले समुद्र त नभनौँ होइन, कोसीको बालुवाहरू लिएर लगाएका छौँ ताकि बच्चाहरूलाई त्यहाँ लड्दाखेरि खस्दाखेरि चोटपटक नलागोस् भन्नका लागि र चाहिँ एउटा बालुवाको महसुस होस् भन्नका लागि, कोसीको महसुस होस् भन्नका लागि। र पारीको पनि एकदम राम्रो छ। र यी तटबन्धनहरू हामीले गरेका हौँ र पोहोरको साल र यसपालि पनि राम्रो तटबन्धनहरू हामीले गर्नुपर्ने जरुरी देखिन्छ। त्यही हो, मेन्टेनेन्स गरिरहनुपर्छ, त्यतिकै त केही पनि रहँदैन। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भनेको हाम्रो एसडिबी रोज गार्डन हो, मतलब एस फर स्वतन्त्र, डी फर दिदीबहिनी, के अरे रोज गार्डन हो। यहाँनिर तपाईँले रोजहरू फुलिरहेको देख्न सक्नुहुन्छ। तपाईँले विभिन्न फोटोहरूमा भिडियोहरूमा सुन्दर बनेर खिचिएको यहाँनिर वाटर फाउन्टेन पनि रहेको छ र समय आएपछि वाटर फाउन्टेन चल्नेछ र लाइटिङहरू पनि छन्। वाटर फाउन्टेन र लाइटिङको कारणले गर्दा बेलुकी साँझ पख भने एकदमै राम्रो देखिने गर्दछ। यहाँनिर फोटो खिच्नेहरूको भिड उत्तिकै लागेको छ। दैनिक रूपमा धेरै मानिसहरूको आवाजाही हुने गर्दछ। यो हिजोका दिनमा चाहिँ एउटा झोक्सी गाडी र त्यहाँ चाहिँ भनौँ न एउटा दुर्व्यसनीमा लागेका मानिसहरू आएर बस्ने ठाउँ र फोहोर गर्ने ठाउँ, पानीको मुहानहरूलाई दूषित गर्ने ठाउँमा अहिले यति राम्रो सुन्दर कलात्मक तरिकाले विज्ञान र प्रविधिहरूको थोरै बहुत प्रयोगले संसारभरिका दाता श्रमदाताहरूको र समर्थकहरूको रगत र पसिनाको कारणले गर्दा आज यसरी रोज गार्डनहरू बन्न सफल भएको छ र सुन्दर बन्न सफल भएको छ। फुलहरू यसरी फुलिरहेका छन्। यसरी चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साह्रै नै सुन्दर बनिरहेको यो ठाउँहरूलाई मैले तपाईँहरूलाई थोरै भए पनि यहाँ देखाउने कोसिस गरेको छु। यी रोजहरू साँच्चै नै सुन्दर छन् र यो मुनाहरू पनि एकदमै मात्रामा आइरहेको छ। यो मुनाहरूमा पनि थुप्रै थुप्रै फुलका कोपिलाहरू लागिरहेका छन्। उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ चाहिँ हाम्रो कल्चरल चाहिँ थुम्सीहरू बोकेर गरगहनामा दिदीबहिनीहरू रहेको देख्न सक्नुहुन्छ। त्यसले यो दिदीबहिनी रोज गार्डन भनिएको। र
बच्चाको लागि।
यहाँनिर चाहिँ यो एउटा झाँक्री दह छ र चाहिँ यहाँ झाँक्री यहाँनिर चाहिँ रुखहरूले झपक्क भएर यहाँनिर सिमसिम जस्तो भएको हुनाले चाहिँ यो ठाउँलाई झाँक्री दहको रूपमा बनाइएको, जहाँ तल भ्यागुता देखिरहनु भएको छ। यतापट्टि चराहरू र यतापट्टि वन झाँक्री बसिरहेको तपाईँले देख्न सकिन्छ। र यहाँनिर माछा पनि राखिएको छ, तर अहिले मैले देखिरहेको छैन। र यताको अवस्था भने यस्तो रहेको छ यो रोज गार्डनभन्दा यता पछाडि। र यहाँ पनि एकदम राम्रो तरिकाले सुन्दर बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँहरू साँच्चै नै यो नेचुरल ढुङ्गा। र यहाँनिर यो जुन लगाइएको टाइल्स देखिरहनु भएको छ, यो पनि ढुङ्गा नै हो जस्तो लागेको छ। तर यो चाहिँ हामी not sure. तर माथि हाम्रो जो चाहिँ भनेको मौनता क्षेत्र छ, मौनता क्षेत्रमा भने त्यहाँनिर साँच्चै नै ढुङ्गा नै राखिएको छ। त्यो पश्चिमतिरबाट ल्याइएको छ त्यो खालको ढुङ्गा। र यहाँ अहिलेको अवस्था भने यो खालको रहेको छ। के काट्नु भएको? सबै सर्छ। रोप्नु आँट्नु भएको? कहाँनिर यो वालमा? ए सबै चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको माध्यमबाटै भएको छ। स्वतन्त्र दिदीबहिनीको श्रमदानबाट चाहिँ गरिएको हो। र यसरी दाताहरूको सबैको नामहरू यहाँनिर राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँ भनेको यसरी बनेको छ, एकदम सुन्दर छ। यहाँबाटको दृश्यहरू तपाईँले यस्तो देख्न सक्नुहुन्छ। हाम्रो श्रमशक्ति पार्क पर्दछ। ए ढुङ्गे धारा,
थाहा छैन, यो कप खाने हो।
हजुर पानी खाने हो त्यो। ल भित्रको हाम्रो यो खालको छ। यो बाटो एकदम सुन्दर बनेको छ, ब्युटिफुल फ्लावर्सहरू छ। यो सुन्दरता हेर्नको लागि तपाईँहरू पनि आउनुहोला बेला मौकामा। म पनि आज काम पछाडि एकछिन आएको छु, अब महिनौ भयो यहाँनिर नआएको पनि। र यहाँको यस्तो छ है च्याब्रुङ
एक नम्बर प्रदेशको कन्भेनर हो। उहाँ इटली आउनु थियो तर यहाँ आउनुभएको थियो, एकचोटि आउनु त भयो एकचोटि र त्यति
हलोजुवा,
प्रदेशको एक नम्बर प्रदेशमा उहाँलाई जिम्मा उहाँ त झन् यहाँ आउनुपर्छ, एक नम्बर प्रदेशमा झन् यो सक्रिय।
होइन, मैले अस्ति
ढाकर टेकुवा कति धेरै भारी बोकिराखेको छ यहाँ। प्लान्टेसन गर्नुपर्छ भन्ने सन्देश दिन खोजिएको छ। सबैतिर सुन्दर छ।
ओके ओके, म त खेतै जाने बाटो भन्ने हुन्छ कि के भवनमा भन्ने हुन्छ है होइन। आराधन गोर्खा चौतारी, इन्डियन आर्मी, सिङ्गापुर, ब्रिटिस जिन्दाबादवाला आर्मी
यो गोर्खा चौतारीतिरको लागि रहेछ, साह्रै राम्रो।
हिन्सबाट चाहिँ बनाएको गोर्खा चौतारी।
यो चाहिँ ब्लक्स ल्याइएको रहेछ है,
देश सोच्न सक्ने,
ल्याइएको होइन बनाइएको रहेछ यहाँ।
देशलाई यता नआउन सक्ने, देशलाई नसक्ने। हाम्रो एकदम ठुलो भइसकेको छ, हाम्रो यो पुरै मदन भण्डारी राजमार्ग भइसकेको छ। त्यसै कारणले हामीले रमाइलो छ।
हाम्रो गोर्खा चौतारी पनि लगभग लगभग कम्प्लिट हुँदै गरेको अवस्था रहेछ।
यहाँ रमाइलो छ, बहुत रमाइलो।
वाह, ब्युटिफुल बन्दै गरेको अवस्था। आराधन धेरै परिवर्तनहरू भइरहेको छ महानुभावहरू। तपाईँहरूले अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि हुनेछ। यी परिवर्तनहरू संरचनाहरू बनिरहेका छन्, एकदमै आकर्षक हुँदै जानेछन्।
भिडियोमा टिभीमा हेरेको थिएँ, हिजोको चाहिँ फेसबुकमा हेरेको थिएँ, यति ठुलो यति राम्रो
इन्टरलक लगाइएको रहेछ यहाँ यो परसम्म। अब यताभित्र अलिकति हेरौँ।
ब्रिटिस इन्डिया, सिङ्गापुर एकदम उहाँहरूको मात्रै लगानीमा ठुलो
विभिन्न संरचनाहरू बनिरहेको छ। यहाँनिर चाहिँ यो पहिले एउटा पुरानोभन्दा पुरानो यहाँ चाहिँ खानेपानीको ट्याङ्क थियो। त्यो ट्याङ्क चाहिँ रिजेक्ट भएर रहेको थियो। तर अहिले त्यो खाल्टा परेको त्यो रिजेक्ट भएको जुन ट्याङ्कमा चाहिँ त्यो खाल्टा पुरेर यो खालको संरचना बनाइएको कम्प्लिट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, साह्रै नै सुन्दर, साह्रै नै राम्रो। वाउ, यहाँ माथि अर्को पनि टोइलेट बाथरुम बन्दै गरेको देखिन्छ। यतापट्टि सानो एउटा ब्रिज पनि रहेछ, यहाँदेखि यसो माथितिर चढ्नका लागि। पछि गएर यो माथि माथि पनि अब राम्रो ठाउँ बन्नेछ। यो बन्ने क्रम जारी छ, एकदम रमाइलो राम्रो। हाम्रो पहिलेको वासरुम।
देखिन्छ। ए फोटो खिचेको खतरा देखिन्छ। म त अघि तपाईँ आउनु न भनेर झर्नु आँटिसकेको थिएँ।
हामी माथिसम्म पुग्छौँ। अनि यताको पनि हामी अहिले मुहान हेरौँ ल अलिकति कस्तो रहेछ। यो चाहिँ ड्रेन यता जाँदो रहेछ। यसरी हाम्रो पारीको ट्याङ्की छ। यो पारीको चाहिँ हाम्रो श्रमदान ट्याङ्की हो, जसको क्यापेसिटी 1,37,000 छ। यसमा पनि हाम्रो पानीको सिस्टम चाहिँ एफआरएस सिस्टम नै रहेको छ। फिल्टर सिस्टम चाहिँ भनेको एफआरएस सिस्टम हो। र त्यहाँ हाम्रो मुहान यसको माथि पर्दछ। खोलाको पानी बगिर
यता आउनु नि। अनि अहिले चाहिँ यता भने
हाम्रो सुसन सरहरू त्यहाँ आइसक्नु भएको रहेछ। आउँदा अँध्यारो हुन लागिसकेको छ, जाउँ त हामी त्यता। र यहाँ हाम्रो पानीको स्रोत, पानीको मुहान बढिसकेको छ मानवजीहरू। अघि तपाईँहरूले देख्नु भएको छ हाम्रो के अरे भालु खोला र उताको सेउतीको भने यताको पनि हाम्रो इन्जिनियर साहबहरू पनि आउनुभएको छ। ठ्याक्क भेट भयो।
आएन।
ल हामी यहाँ श्रमदान ट्याङ्कीमा आयौँ। हाम्रो
फोन गर्दा फेरि उहाँले पनि उठाउनु भएन नि त।
कतिखेर म यहीँ आइसकेको थिएँ अहिले यहीँ।
होइन होइन होइन, अघि अघि।
अनि कि तपाईँले म अगाडि अगाडि हिँडेको कतिखेर? उहाँले छिट्टो भयो छिट्टो।
ल यो चाहिँ हाम्रो वासआउट गरेको थियो। वासआउट गरेकोमा चाहिँ हाम्रो दाइले बन्द गर्दै हुनुहुन्छ। मुहानहरू बढेको छ। अब पानीमा हेरौँ, अब यो फेरि घाम नलागिन्जेलसम्म चाहिँ केही दिन चाहिँ केही सहज हुन्छ कि भन्ने हाम्रो विश्वास हो।
मजाले हप्ता दिनसम्म चाहिँ आश चाहिँ गरौँ।
हाम्रो सर पनि हप्ता दिन त थाम्छ होला है,
हजुर
हाम्रो पऱ्यो नि सर यार, यत्रो दुःख गरेर यत्रो पानी परिरहेको छ, हप्ता दिन 15 दिनसम्म चाहिँ आश गरे हो सर।
अन्त त्यति त थाम्छ होला जस्तो लाग्दैछ, किनकि 3 दिनमा पानी परेछ त अलिअलि भने।
त्यति थाम्नु नि, 3 दिन परेको छ नि त, जमिन भिजाएको छ मजाले।
3 दिन पर्छ।
अनि 3 3 9, 3 चौको 12, 3 पञ्चे 15।
आजै पर्नुपर्ने बेलुकातिर यो गर्मी गर्ने
म त एक महिना परोस् भनेको 3 दिन चाहिँ भए पर्छ। मैले भनेपछि पर्छ क्या। उयो हेर्नु हो मान्छेले पत्ता न हो।
हो। अब एक महिना पर्दैन नि, बर्खा त लागिगयो त नि सर। अनि
त्यहाँदेखि त भने अलिक
एक महिना परेपछि
नि बर्खा त लागिगयो नि।
त्यहाँदेखि त अलिक सन्चो हुन्छ कि।
निकै सन्चो नि सबैलाई। अनि
म मेरो ब्लक हाल्नु भएको मेरोमा मात्रै क्या ब्लक हाल्नु भएको।
यहाँ माथि हेर्नु है त, यो सुन्दर छ। यो पनि हाम्रो भुपु सैनिकहरू लगायतका टोली श्रमदाता, त्यसको साथमा चाहिँ डोनेटरहरूले बनाउनु भएको हो।
त्यो 3 दिनमा चढेको छैन।
यो चाहिँ हाम्रो श्रमदान ट्याङ्की हो। अघि तपाईँलाई मैले धन्यवाद ट्याङ्की देखाएँ अर्को भिडियोमा। र यसको क्षमता भनेको, क्यापेसिटी भनेको 1,37,000 लिटर हो। यसमा पनि त्यही हो, एफआरएस सिस्टमकै स्यान्डपिट रहेको छ। त्यही अनुसार हाम्रो यहाँ वाटर प्युरिफाई हुन्छ। यो चाहिँ हाम्रो वाटर प्युरिफाई हुने स्टोर हो भने खोलेर हेर्नु त सर, कति कसरी तान्नु त सक्नुहुन्न होला तान्नु।
पाइँदैन।
होइन, अब अघिसम्म वासआउट गरेको थियो नि त, अब चाहिँ आउँछ।
ए छोड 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 छोड।
ल अब यो वासआउट गरेको थियो, अब भने यहाँ पानी आउँदै अवस्था हो। जसरी मैले धन्यवाद ट्याङ्कमा तपाईँलाई देखाएँ त्यस्तै यहाँ पनि फर्स्ट रुम, सेकेन्ड रुम र थर्ड रुम, त्यहाँदेखि यता चाहिँ गएर चाहिँ स्टोर हुने ठाउँ त्यहाँ। र यहाँनिर तपाईँको हाम्रो पानी अहिले यो अवस्थामा झरिरहेको छ। हेर्नु त, वाउ, यता पनि एक्लै छ, यता एक्लै झरिरहेको छ। अनि लु अब चाहिँ हाम्रो पानी सञ्चालन भइसक्यो नि त सर, सञ्चालन भएर गइसक्यो नि त पानी।
हजुर सर, गइसक्यो तलदेखि गर्दै गर्दै आएको हो, तलबाट त गइसकेको, यहाँदेखि मात्रै हाल्न बाँकी थियो, यहाँदेखि पनि गइसक्यो।
ए यहाँदेखि हालेपछि अब ट्याक्क पुग्ने भयो नि त, मजाले झरिरहेको छ।
अब तल अब त खाइन्छ सर। अनि अहिले त के छ नि, आनन्द आनन्द भइरहेछ त।
अनि अहिले त आनन्द,
यस्तै हो त नि, केटाहरूले घरिघरि दुःख दिन्छन्।
त्यो त गाह्रो है, के छैन।
महानुभावज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज के के भए कता कता कसो भन्ने बारेमा मैले सानसानो क्लिपहरू जोडेर तपाईँलाई देखाएँ। हामी निशानेको यो के अरे समस्या आएको हुनाले हाम्रो सरहरू आउनुभएको थियो, त्यो पनि तपाईँहरूलाई क्लिप देखाएँ र यताकोहरू केही दृश्यहरू पनि देखाउने मौका मिल्यो। आजको सबै के के कसो भन्ने देखाइसकेको छु भने अब रात परिसकेको छ, 6:30 हुन लागेको छ। अब घरतिर लाग्दै गरेको अवस्था छ। यद्यपि पनि भिजिटरहरू यहाँ तपाईँहरूले थुप्रै देख्न सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब आज 12 बजे पछाडि भनेको हाम्रो ह्याप्पी न्यु इयर सुरु हुनेछ। तपाईँ सम्पूर्ण मानिसहरूलाई ह्याप्पी न्यु इयर 2082 भन्न चाहन्छु। सबैको पल शुभ रहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना र उत्तरोत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। सबैबाट म बिदा हुन्छु र 2081 साललाई यही भिडियो मार्फत बाई बाई भन्न चाहन्छु। Bye bye.